काजीले नलाने,पाजीसॅग नजाने। छोरी मान्छे धेरै घमण्डी भयो भने पनि दुःख पाइन्छ। धेरै राम्रो राम्रो छान्दाखेरि नराम्रो पनि पाइँदैन। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। सानी माया गाउँभरिकै राम्री केटी थिई। उमेरले भर्खरै 16 वर्ष लागेकी, गोरी वर्ण, बदामी आँखा, गुलाबी ओठ, पुस्टाएको छाती अनि सर्लक्क परेको ज्यान। तिनलाई देखेर नलोभिने ठिटाहरू कमै थिए होलान्, तर भनिन्छ नि चन्द्रमामा पनि दाग हुन्छ भनेर। त्यस्ती राम्री सानी माया व्यवहारले भने निकै घमण्डी थिइन्। झन रूपको घमण्ड त तिनलाई यति थियो कि कुरै नगरौँ। उमेर बढे सँगसँगै झन झन राम्री भएकी सानी मायाको घमण्ड पनि दिन प्रतिदिन बढ्दै थियो। सानी मायाको आमा बुबा, दुई दाजु र दुई दिदीहरू थिए। दिदीहरू चाहिँ बिहे गरेर गइसकेका थिए। त्यही गाउँमा मध्यमवर्गीय एउटा किसान थियो, मदन। मदनको आफन्तको नाममा एउटी बुढी हजुरआमा मात्र थियो। उनको आमा बुबा दुवै बितिसकेको अनि काका काकी सबै सहरमा। मदन गाउँमै खेतीपाती गरी हजुरआमालाई पालेर बसिरहेको थियो। मदन सानी मायालाई निकै माया गर्थ्यो, तर आकाशको फल आँखातरी मर भने जस्तै कहाँ सानी माया कहाँ मदन। त्यस्ती राम्री सानी मायाले मलाई कहाँ माया गर्छिन् भनेर उसले आफ्नो माया कहिले पनि सानी मायालाई व्यक्त गरेन। टाढैबाट सानी माया हाँसेको, खेलेको, खुसी भएको देखेर मदन पनि खुसी हुन्थ्यो। दिनहरू त यसरी नै बितिरहेको थियो। एक दिन सानी माया र उसको साथी सङ्गीता भन्ज्याङमा घाँस काटेर आराम गर्दै थिए। तब मदन पनि त्यही बाटो गरी आउँदै थियो। ओइ मदन, यहाँ आइजे त। सङ्गीताले मदनलाई बोलाइन्। के भो? केलाई? यो सानी मायाको घाँसको भारी घरसम्म पुर्याइदेन, सानी मायालाई गाह्रो भयो रे क्या। छ्या, किन भने कि के? सानी मायाले प्याट्ट सङ्गीतालाई पिटेर बिस्तारै भनिन्, यो मदन त भनेपछि हुरुक्कै हुन्छ के? अलिअलि काम अराए त के हुन्छ र? उसले घाँस पुर्याएदेखि तर म पारी गाउँ घुम्न जाम्ला नि। सङ्गीताले जवाफ दिई। गाह्रो भएको सानी माया? मदनले अलि लजाउँदै सानी मायालाई सोध्यो। सक्छौ भने लग्देऊ क्या र? सानी मायाले यति भन्नासाथ उसको भारी मदनले बोकेर घरसम्म पुर्याइदियो। अरे शिव, मदन तैँले पो ल्याइस्? त्यो सानी माया चाहिँ कहाँ छे? खै काकी, आउँदै होला नि, गाह्रो भयो भन्दै थिए, त्यसैले ल्याइदिएको। हुन्छ गाह्रो, त्यसको नाटक सधैँ यस्तै गर्छे, कहिले कसलाई काम लगाउँछे, कहिले कसलाई। त्यसलाई त एउटा केटा खोजेर बिहे नगरी भएन। ओइ मदन, यसो कोही राम्रो घरानाको जग्गा जमिन भएको असल केटा छ भने मलाई खबर गर्नु नि है। मिलेसम्म सानी मायाको बिहे यसै पाला गरिदिनु पर्छ। सानी मायाको आमाले यसरी भनिरहँदा मदनलाई भने नरमाइलो लागिरहेको थियो। उसको बिहे गर्ने भए मैसँग बिहे गरिदिनु न, ममा के कमी छ? उसलाई भोको कहिले राख्दिन, उसको इच्छा चाहना सकेसम्म सबै पुर्याइदिन्छु, उसको आँखामा कहिले आँसु आउन दिँदिन। मदनलाई भन्न त यिनै कुराहरू मन थियो, तर उसले केही बोलेन। यता सानी माया र सङ्गीता भने पारी गाउँ पुगेका थिए। सङ्गीताको प्रेमी पारी गाउँको थियो र उसैलाई भेट्न भनेर तिनीहरू त्यहाँ गएका थिए। सानी मायालाई देख्ने बित्तिकै त्यस गाउँका केटाहरूले जिब्रो टोक्न थाले, उसको नाम सोध्न थाले। भमरा झैँ आफ्नो अघि भुन भुन गरेको देखेर सानी माया पनि मक्ख थिइन्। तर त्यसै बेला सानी माया भने एकजना युवकलाई देखेर हेरेको हेरै भइन्। त्यो केटा थियो रमेश। रमेश त्यसै गाउँको काजीको एक्लो छोरा, जो चाहिँ सहरमा बस्थ्यो। अहिले छुट्टी मनाउन भनेर घर आएका थिए। सानी मायाले मोहित भएर रमेशलाई हेरेपछि सङ्गीताको प्रेमीले भन्यो, ए सानी माया, तिमीलाई त्यो केटा राम्रो लाग्यो हो? हाम्रै गाउँको काजीको एक्लो छोरा। तिमी भन्छौ भने म अहिले नै रमेशसँग तिम्रो परिचय गराइदिन्छु। सानी मायाले लजाएर मुन्टो हल्लाइन्। त्यसपछि सङ्गीताको प्रेमीले रमेश र सानी मायाको परिचय गराइदियो। उसको रूप र यौवन देखेर रमेश पनि भुतुक्कै भयो। अनि यता सानी माया पनि रमेशको राम्रो अनुहार, आकर्षक शरीर अनि काजीकै एक्लो छोरा भएकोले उनी रमेशप्रति झन झन आकर्षित हुँदै गइन्। दुवैजनाको हिमचिम बढ्दै गएपछि गाउँघरका केही व्यक्तिहरूले पनि गाईगुई गर्न थाले। उता मदनले पनि सानी माया र रमेश बीच बढ्दै गएको हिमचिमको बारे थाहा पायो। उसलाई थाहा थियो रमेश कति बिग्रेको मान्छे हो भनेर र उसले केवल सानी मायाको गलत फाइदा उठाइरहेको छ भनेर। सानी मायासँग त ऊ खासै बोल्दैन थियो, तर उसको आमासँग भने मदन राम्रोसँग बोल्थ्यो। त्यसैले ऊ सानी मायाको आमा भएको ठाउँमा गयो र भन्यो, काकी तपाईँलाई एउटा कुरा भन्नु थियो कि, भन्नु पो कसरी? लौ भन्न, के कुरा हो? सुन्नु न काकी, तपाईँलाई के हाम्री सानी माया र त्यो पारी गाउँको रमेशको बारे थाहा छ? मदनले अप्ठ्यारो मानेर सोध्यो। पुरै गाउँलेले चाल पाएको कुरा मैले थाहा नपाउनु होला र? अब दुवैजनाको मन मिले त मैले के भन्नु? सानी मायाको आमाले यति भनेपछि मदनले रमेशको पोल खोल्ने हिसाबले भन्न थाल्यो, काकी तपाईँलाई थाहा छ त रमेश कस्तो मान्छे हो भनेर? तपाईँले बुझ्नु भएको छ? केलाई बुझ्नु? त्यस्तो धनी त्यस्ता जाति मान्छेको बारे। काजीका एक्ला छोरा, सहरमा बस्ने, उहाँ सहरमा त 3-4वटा घर छन् अरे। त्यस्ताले हाम्रो सानी मायालाई आँखा लगाउनु भनेको त भाग्यकै कुरा हो। अब त बस उसैसित छोरीको कन्यादान गर्न पाए मर्न पनि सजिलो हुन्थ्यो। सानी मायाको आमा त पुरा सपना देखेर बसिरहेकी रहेछन्। उसलाई कसरी सम्झाउनु? मदन चुपचाप घर फर्कियो। बिचरा मदन एकतर्फी मायामै खुसी थियो। उसलाई त बस सानी माया खुसी भएको हेर्न मन थियो, तर रमेशसँग ऊ कदापि खुसी हुन सक्दिनथी। त्यो पापी रमेशले मदनकै एउटी केटी साथीको हालत के पारेको थियो भनेर त केवल मदनलाई मात्र थाहा थियो। हुन त रमेशको स्वभावको बारे गाउँलेहरूलाई पनि थाहा थियो, तर काजीको छोराको बारे नराम्रो बोल्नलाई त्यहाँ कसको हिम्मत थियो र? दिनहरू यसरी नै बितिरहेको थियो। सानी मायाको रमेशसँगको प्रेम अब खुलेयाम बढ्दै थियो। अनि यता मदन भने सानी मायाको जीवन बर्बाद हुन्छ भनेर छटपटाइरहेको थियो। त्यसैले एक दिन मदनले सानी मायालाई सबै कुराहरू भन्ने निर्णय गर्यो। अनि एक दिन सानी माया एक्लै घाँस काट्दै बसेकी बेला मदन उही भएको ठाउँमा पुग्यो र भन्यो, सानी माया, अबि छ्या, कस्तो के आवाजै ननिकालिकन कस्तो लुसुक्क आएको, के हो र? ला तर्सेको नरिसाउ ल, तिमीसँग एकदम जरुरी कुरा गर्न थियो कि त्यसैले यतै आए। के कुरा हो र? सानी माया, मेरो कुरा पहिला आरामले सुन ल। छ नि त्यो रमेश छ त, त्यो राम्रो केटा होइन नि, बाउको धनले मातेको एक नम्बरको बिग्रेको केटा हो। मेरो स्कुलको साथी चमेली सहरमा रमेश पढेकै कलेजमा पढेकी थिए अरे। दुवैको चिनजान बढेपछि प्रेम सम्बन्ध पनि भयो। अनि पछि त्यो पापी रमेशले मेरो साथी चमेलीको गलत फाइदा उठाएर उसलाई छोडिदिएको अरे। बिचरी, म एकपल्ट सहर जाँदा चमेलीसित भेट भएको थियो। रुँदै आफ्नो जीवन कथा सुनाएकी थिए। बिचरी कति पीडामा थिए। पछि म त गाउँमै फर्किएँ, तर रमेशले दिएको धोका सहनै नसकी ऊ त मरिरे भन्ने खबर सुन्दा म त छाँगाबाट खसेको जस्तै भएँ। त्यसैले हेर सानी माया, त्यस्तो केटाको पछि नलाग। तिमीले चाह्यौ भने त्यो भन्दा पनि धेरै राम्रो केटा पाउन सक्छौ। मदन एकहोरो आफ्नो कुरा भनिरहेको थियो। उता सानी माया भने रिसले चुर भएकी थिए। ओए, रमेशको बारे यस्तो जे पाए त्यही भन्ने त को होस् हँ? रमेश को हो भनेर तैँले चिनेको छस्? मलाई सब थाहा छ के तैँले किन यस्तो भन्दैछस् भनेर। तैँले मलाई मन पराउँछस् हैन, त्यसैले म रमेशबाट टाढा जाओस् भनेर नै यस्तो भनिरहेको छस् हैन? कति न बडा आयो मलाई मन पराउने, त जाबो त रमेशको खुट्टामा बस्न पनि सुहाउँदैन। कहाँ त जस्तो भिखारी अनि कहाँ मेरो काजीको छोरा रमेश। आइन्दा रमेशको बारे यस्तो बोलिस् भने तेरो गालामा 10 औँलाको डाम बस्ने गरी हान्छु, बुझिस्? जा उता, मान्छे पनि ताल तालका छन्। सानी माया रिसले भुतभुताउन थालिन्, तर यता मदन पनि जिद्दी भएर बोल्न थाल्यो, होइन सानी माया, यो सब कुरा साँचो नै हुन्। मैले यो कुरा तिमीले उसलाई छोडेर मपट्टि आओस् भनेर भनेकै होइन। म त बस तिमीलाई खुसी भएको देख्न चाहन्छु, तर त्यो पाजी, त्यो गुन्डा रमेशले। मदनले यसरी भनिरहँदा सानी मायाले चड्याम्म मदनको गालामा एक चट्कान हिर्काई। मदनको बोली नै बन्द भयो। अझ बोल्छस् मेरो रमेशको बारे? काहीँ नभएको, अहिले गालामा मात्र चड्काए। आइन्दा उसको बारे फेरि नराम्रो भनिस् भने तेरो हात खुट्टा नै भाँच्नु पर्ने हो कि तँलाई केही गर्न पर्ने हो? म रमेशलाई भनेर गर्छु, बुझिस्? सानी मायाको यस्तो रुखो बोलीले मदनको मुटु छिया छिया भयो, तर माया त माया नै हो। अझ पनि मदनलाई सानी मायाकै चिन्ता थियो। एक चड्कन खाएपछि केही नबोली ऊ चुपचाप घर फर्कियो। दिनहरू बित्दै गए। पछि पछि कता कता गाउँतिर गाईगुई सुनिन थाल्यो कि सानी माया दुई जिउकी भाकी जस्तो छ भनेर। मदनलाई पनि यो कुरा सुनेर खसखस लाग्यो। त्यसैले ऊ सानी मायाको साथी सङ्गीताकोमा गयो र गाउँमा फैलिएको हल्लाको बारे सोध्यो। तब सङ्गीताले भनिन्, खोइ के भन्नु र, मैले पनि सानी मायालाई कति सोधे तर मरे बोल्दिन। पछि पो रुँदै भनिन्, महिनावरी रोकिएको 2 महिना भयो रे। बाफ्रे, सानी मायाको घरमा कति ठुलो महाभारत भएको थियो। उसको बाउ रुँदै तुरुन्त रमेशको घर गएर आफ्नो छोरीको यस्तो हालत भइसक्यो, अब त रमेश र सानी मायाको बिहे गर्दिउँ न भनेर काजीसँग भनेको अरे। तर कति नेपरेका कि तिनीहरू, ती काजीका बाउ छोराले नै त्यो बच्चा मेरै हो भन्ने के प्रमाण छ? उसँग हिँड्दैमा बोल्दैमा उसँग बिहे गर्न पर्ने हो र? आफ्नो छोरीलाई तह लगाउनु छैन अहिले कति न भनेर भनेका अरे। अहिले त त्यो पापी रमेश फेरि सहरतिर मुन्टिसक्यो। बिचरी त्यसको पाप बोकेर सानी माया घर न घाट कि भएर बसेकी छे। गाउँभर बेइज्जत भइसक्यो। छोरीले आची खाई भनेर अस्ति उनका बाउ रुँदै थिए। के गर्नु, पहिला कस्ता कस्ता धनी धनाढ्यहरूले हेरेका थिए। सानी माया भन्ने बित्तिकै भुतुक्कै हुन्थे। ए त्यतिखेर त कसैलाई भाउ नदिने, जो पनि नराम्रो, जो पनि पाखे, जो पनि भिखारी भनेर हेप्थिन्। अहिले अब काजीले नलाने,पाजीसॅग नजाने भनेको जस्तै भएको छ। सङ्गीताले यी सबै कुराहरू मदनलाई सुनाइन्। राति सुत्ने बेला मदनले निकै बेर सोच्यो। रातभर ऊ निदाउनै सकेन। अन्तमा उसले एउटा निर्णय लियो अनि मात्र ढुक्क भई निदायो। भोलिपल्ट ऊ बिहानै सानी मायाको घरमा गयो र सानी मायाको आमा बुबालाई भेट्यो र भन्यो, काका काकी, म धेरै लामो कुरा गर्दिन, मलाई फेरि घुमाई फेराई कुरा गर्न पनि आउन्न, हजुरहरू राजी भए। मदनको कुरा त्यही अड्कियो। भित्रबाट सानी मायाले पनि चियाउँदै हेरिरहेकी थिए। ए मदन, हामीहरू राजी भए के त? तब निकै साहस बटुलेर मदनले भन्यो, काकी, हजुरहरू राजी भए म सानी मायासँग बिहे गर्न चाहन्छु। मलाई उसको बारे सबै कुरा थाहा छ, तर पनि म उसैसित बिहे गर्न चाहन्छु। अब तपाईँहरू भन्नु, तपाईँहरू आफ्नो छोरीको हात मलाई दिन तयार हुनुहुन्छ त? सानी मायाको बुवा भुइँमा थ्याच्चै बसे र टाउको समाउँदै भन्न थाल्यो, यदि तँलाई केही आपत्ति छैन भने त हामीलाई पनि के को आपत्ति हुन्थ्यो र? तर हेर मदन, तँलाई पछि अप्ठ्यारो पर्ला कि गाउँ समाजले तँलाई पनि नराम्रो भन्न सक्छन्, तँलाई थुक्न पनि बेर लाग्दैन। त्यसको केही चिन्ता नगर्नु काका, मैले यो विषयमा निकै सोचिसकेको छु र पो तपाईँलाई भनेको।
बरु एकपल्ट सानी मायालाई सोध्नु पर्ला कि, फेरि उसले नाइ भन्छ कि। त्यसले नाइ भनेर हुन्छ? हाम्रो मुखमा कालो पोतिसकी, गाउँ समाज कहीँ मुख देखाउनै नहुने पारिसकी। अब पनि त्यसको मन्जुरी कुरेर बस्यो भने हामीहरू त मरे पनि भयो। केही दिनपछि सामाजिक परम्परा अनुसार मन्दिरमा मदन र सानी मायाको बिहे भयो। मदन सानी मायालाई यति माया गर्थ्यो कि उसले सानी मायाको हरेक कुराहरूलाई स्वीकार गरेर उसैसित बिहे गर्यो। उसले आफ्नो प्रेमलाई हासिल गरेरै छाड्यो। तर सानी माया मदनसँग बिहे गरेर खुसी थिइन् त? तपाईहरूलाई के लाग्छ? यदि तपाईहरू मदनको ठाउँमा हुनुभएको भए सानी मायालाई स्वीकार्नुहुन्थ्यो त? आफ्नो अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनुहोला। अनि साथीहरू, तपाईहरूलाई यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।